सो म चाहिँ आइसकेँ होइन। कोही यहाँ त आउनु मिल्दैन क्या हो, फेरि म चाहिँ होटलको ठाउँ हो जस्तो हो, आउनु मिल्ने रहेनछ भन्दाखेरि ल्याङ हुन्छ होइन। ठाउँ चाहिँ यो दामी बनाएको रहेछ। यो ठाउँ चाहिँ यस्तो पिसफुल ठाउँ छ होइन। अब फेरि जापानमा चाहिँ कस्तो भन्दाखेरि माछाहरू मार्न यहाँ एउटा मान्छेले माछा मारिराख होइन, अब माछा मार्नेहरू पनि यताउति गर्ने पनि रुल्स हुन्छ क्या। अब यो ठाउँमा चाहिँ मार्न पाइन्न भनेर भनेको ठाउँमा चाहिँ त्यहाँ गएर माछाहरू मार्ने, यताउति गर्ने, पौडी सौडी खेल्न पाइन्न भन्ने ठाउँमा जाने, खेल्ने त्यस्तो गर्न पाइन्न। यहाँ चाहिँ जस्तो माछाहरू मार्नुपर्ने छ भने आफूले अब त्यो लाइसेन्सहरू लिएर अनि त्यसपछि पर्मिसन मागेर मात्र त्यसरी चाहिँ मार्नु पाउने हुन्छ। त्यो जहाँ पाए मन लाग्यो त्यहीँ गएर त्यस्तो गऱ्यो भने चाहिँ पुलिस केसहरू लाग्ने यस्तो पनि हुन्छ। त्यो भएर जापानमा चाहिँ रुल्सको चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ गाइस। यस्तै जाडो बढेको कि होइन, अब जाडो बढेको यसो केयर गर्नुपर्छ आफ्नो होइन। केयर गर्ने मान्छे कोही हुन्न यहाँ, एक्लै हुन्छ होइन। अब यस्तो तातो पानी सातो पानी खाने, यताउति चिसोमा अब तातो तातो कपडा लगाउने हिँड्ने त्यस्तो गर्नु होला होइन। कोकुरा चाहिँ होइन एकदमै दामी ठाउँ छ क्या, घुम्ने ठाउँहरूदेखि लिएर होइन, अनि जुन सबै कुराहरू राम्रो छ क्या। पहिला चाहिँ यो कोकुरा भन्ने ठाउँमा चाहिँ होइन हामीलाई सेन्सेले भन्नुभएको होइन, कस्तो भन्दा याकुजाको त्यो मेम्बरहरू चाहिँ लास्टै धेरै चाहिँ कोकुरामा बस्थ्यो अरे क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ त्यो ग्याङस्टरहरू यताउतिको कुराहरूले चाहिँ लास्टै इफेक्ट परेर चाहिँ होइन लास्टै डराउने त्यस्तो कुराहरूमा चाहिँ जापानमा पनि अब त्यस्तो हुन्थ्यो होइन, ग्याङस्टर स्याङ्स्टरहरू यस्तो यस्तोहरू। अब अहिले चाहिँ त्यो कुराहरू सबै त्यस्तो छैन, भित्रभित्र होला तर जस बाहिर हिँड्दा यताउति गर्दाखेरि काहीँ पनि देख्नु पाइन्न होइन। कस्तो भन्दा जापानको मान्छेहरू चाहिँ रमाइलो गर्ने, खाने, हिँड्ने भनेपछि चाहिँ लास्टै इन्जोय गर्ने खाले हुन्छन् कि होइन। तर फेरि काम गर्ने भनेपछि यस्तो गधाले जस्तो काम गर्छन् नि होइन। जापानिजहरू देखेर सबजना राम्रो हुन्छन् भन्ने पनि हुँदैन, सबजना नराम्रो हुन्छन् भन्ने पनि हुँदैन होइन। मान्छे आफ्नो ठाउँ ठाउँ अनुसार अब सबजना, नेपालमा पनि त्यस्तै त हो, सबैजना राम्रो नै हुन्नन्, सबैजना नराम्रो नै हुन्नन्। अनि तर जापानिजहरू अलिक कस्तो भेडो टाइपको हुन्छ होइन, त्यही भएर जापानिजहरूसँग साथी बनाउँदै हुनुहुन्छ, अब केही गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति आफ्नो केयर गरेर तिनीहरूसँग बोल्दा हुन्छ नि, राम्रोसँग चिनेर मात्र गर्नु होला। यो हो नि त। अनि त्यसपछि बब्बाल भनेको त आम्मा स्वर्ग जस्तो फिल भयो नि त यहाँनिर। कोडा आँखा नै पुरै त्यो होइन तिरमिर तिरमिर बनाइदियो क्या लाइटले त, कसम क्या बब्बाल क्या बब्बाल। यस्तो हेरिसकेपछि त माइन्ड पनि फ्रेस हुन्छ क्या। यो चाहिँ फेरि सिमाना जस्तो छ क्या दुइटा बिचमा। यो चाहिँ जापानिज अब बुढाबुढीहरू आफ्नो होइन, सबजना घुम्नु चाहिँ लास्टै आउने क्या, घुम्न चाहिँ लास्टै हिँड्छन् होइन। बब्बाल छ क्या बब्बाल, दामी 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 दामी। वरिपरि चाहियो मलाई दामी दामी नानी ए भन्ने भेट्यो भने याद थिएन, त्यही याद आयो मलाई यार। कसम स्वर्गमा गएको जस्तो फिल हुन्न त यहाँ आउँदाखेरि त आम्मा। हेत। कसैलाई होइन फेरि आफू बस्ने ठाउँ आफैले अब त्यो तारिफ गरे जस्तो होइन, कसैलाई होइन स्वर्ग गएको जस्तो भाइब्स दिनु मन छ भने चाहिँ यहाँ हो होइन गाइस। मैले भन्नै पर्दैन कि आफै देखेरै थाहा हुन्छ कि यस्तो बब्बाल छ कि आम्मा। अझ योभन्दा नि यहाँनिर यो रुखहरूको पछाडि क्यास्टल छ होइन, क्यास्टलको भ्यू चाहिँ बब्बालै देखिन्छ क्या। कपल्सहरूको लागि पनि बब्बाल बनाएको रहेछ होइन, पछाडि देख्न सक्नुहुन्छ। त्यो चाहिँ कपल्सहरू अब यस्तो घुम्न आएको बेलामा फोटो खिच्ने ठाउँ लभ बनाएर दामी बनाएको रहेछ। बस्ने सिट पनि छ पुरा राजा रानी बस्ने जस्तो। सबभन्दा दामी लागेको चाहिँ यो पानीमा देखेको रिफ्लेक्सन हो क्या, बब्बालै देखेको क्या पानीमा रिफ्लेक्सन चाहिँ। बब्बाल छ ठाउँ। बेला बेलामा यस्तो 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 ठाउँमा आएर घुम्यो भने चाहिँ कस्तो भन्दा नि माइन्ड पनि फ्रेस क्या। आउनु घुम्नु, रुममा मात्र बसेर हुँदैन होइन, किनभने अब काम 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 रुम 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 गरेर मान्छे साइको हुने, पागल हुने। अनि मान्छेहरू हुन्छ नि विदेश आइसकेपछि मरिरहन्छ, झुन्डेर यताउति गरेर मरिरहन्छ होइन। मैले देखिरहन्छु त्यो मान्छेहरू होइन, त्यो एक्लोपन अनि कोही पनि साथीहरू नभएको कारणले चाहिँ त्यस्तो गर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अनि त्यो भएर अब एक्लै भए पनि घुम्ने, रमाइलो गर्ने त्यस्तो गर्नुपर्छ। अनि मेरो चाहिँ कस्तो भन्दा बानी होइन, मलाई यदि कतै जानु मन लाग्छ भने चाहिँ म चाहिँ चलिदिइहाल्ने क्या होइन। अनि जानु मन लाग्दैन भने चाहिँ म जति जे गर्दा पनि मलाई जानु मन लाग्दैन क्या। अनि सानोदेखि इन्ट्रोभर्ट टाइपको, अनि कोहीसँग नि नहिँड्ने, कोहीसँग नि नबोल्ने टाइपको। अनि पछि ठुल्ठुलो हुँदै गयो, हिँड्न थालियो, मान्छे चिन्न थालियो। अनि फेरि अब अहिले जापान आइसकेपछि कस्तो भन्दाखेरि होइन, सबसँग राम्रोसँग बोलिदिने, रिलेसन चाहिँ राम्रो होस् होइन, कोहीसँग नराम्रो नहोस् होइन। तर त्यस्तो हुन्छ नि अब त्यो घनिष्ठ अब साथी बनाउने, हिँड्ने यताउति गर्न चाहिँ आजभोलि मलाई मन लाग्दैन होइन, किनभने एक्लै बस्नु रमाइलो लाग्छ। अनि यसो कतै जानु मन लाग्यो भने होइन, जस्ट सोचो होइन, अनि ल गइदिउँ न त भनेर अनि आफै हिँडिदिने क्या। घुम्न जाने भने एक्लै यताउति गर्न आनन्द लाग्छ क्या मलाई आजभोलि चाहिँ। अनि यहाँबाट म एउटा दामी भ्यू देखाउँछु है त।
कोकुरा माथि चाहिँ चन्द्रमा रहेछ कोकुराको माथि चाहिँ। ठाउँ चाहिँ कसमकै मलाई चाहिँ होइन त्यो स्वर्ग गएको जस्तो भन्दा कम लागेन कि कसमकै। अब यता भुइँतिर पनि यस्तो दामी दामी छ होइन है, रुख पनि कस्तो बबाल लाइटिङ देखिएको क्या रुखमा पनि। पानीमा चाहिँ झन् दामी भ्यू देखिने क्या त्यसो। सो त्यही हो गाइस, कोकुरा चाहिँ यस्तो छ। नजिक बस्ने मान्छेहरू आउनु होला घुम्नलाई, मनपर्छ भने होइन, माइन्ड फ्रेस हुन्छ क्या तर कसम यस्तो देख्यो भने चाहिँ होइन। So welcome in a jungle. त्यही हो गाइस, भन्न खोजेको चाहिँ मैले के भन्दा अब जापान आइसकेपछि सबभन्दा मेन कुरा भनेको चाहिँ पैसा हो होइन। अनि त्यसपछि पैसा पछि अब पैसा कमाइन्छ, काममा गइन्छ, पैसा भनेको त्यही हो होइन। अब काम गरे अनुसार पाइने हो। अब काम कसैले राम्रो पाउँछ, कसैले नराम्रो पाउँछ, कसैले कस्तो हुन्छ, कसैको कस्तो हुन्छ होइन। लाइफ सबको एउटै हुँदैन नि त। अनि त्यसपछि के भन्दाखेरि पैसा मात्र ठुलो कुरा होइन होइन। अनि अब आफ्नो परिवारको साथ, अनि त्यसपछि आफ्नो बुझ्ने मान्छे साथमा भयो भने, यताउति भयो भने सबै कुरा सजिलो हुन्छ। अनि बेला बेलामा अब यसो एक्लै हुनुहुन्छ भने पनि साथीहरूसँग नगए पनि होइन, साथीहरू पनि हुन्छन्, साथीहरूसँग पनि जाने, यदि एक्लै छ भने पनि एक्लै भए पनि जाने, घुम्ने, आफ्नो माइन्ड फ्रेस बनाउने, त्यस्तो नराम्रो नेगेटिभ कुराहरू सोच नआओस् त्यस्तो बनाउने। त्यही हो, यसरी नै घुमेर आफ्नो लाइफ इन्जोय गर्नु होला। त्यो मनमा के के सोचेर होइन, त्यो नराम्रो नराम्रो कुराहरू सोचेर हुँदैन, लाइफमा अघि बढ्नुपर्छ। लाइफमा अझै धेरै कुराहरू गर्नु छ, अनि त्यो सानोतिनो कुराहरूले अड्किने होइन, रमाइलो गर्ने हिँड्ने गाइस। अनि त्यही हो, मेरो भ्लग चाहिँ आज म यहीँ इन्ड गर्न चाहन्छु। अनि मेरो भ्लग मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अनि त्यसपछि यस्तै यस्तै नयाँ भिडियोहरू म हाल्दै जान्छु, त्यसको लागि चाहिँ बेल आइकन प्रेस गरिदिनु होला। त्यही हो गाइस, बाई बाई। अब फेरि हामी अर्को नेक्स्ट भ्लगमा भेटौँला। बाई।